नमस्कार, यथार्थ खबरमा तपाईंहरूलाई स्वागत छ। आज दिनभरिका घटनाका साथ यहाँहरूमाझ उपस्थित भइसकेको छु। सुरु गरौँ आज दिनभरिका समाचारका शीर्षकहरूबाट।
म एक थान सांसद बन्न रुकुम पूर्व आएको होइन, प्रचण्ड। बैतडीमा बसको धोकाबाट खसेर एकजनाको मृत्यु। संविधान र देश जोगाउन पनि कांग्रेसलाई भोट हाल्नुपर्छ, गगन थापा। 11 उपमहानगर मध्ये कार्यसम्पादन मूल्याङ्कनमा बुटवल अगाडि। इटालीको ऐतिहासिक जित, निराशजनक प्रदर्शनले नेपालको सुपर 8 सम्भावना कमजोर। मतदाताको माया र विश्वास धेरै पाए, अध्यक्ष ओली। बंगलादेश चुनाव, मतदान केन्द्र बाहिर झडप हुँदा बीएनपी नेताको ज्यान गयो। प्रतिनिधि सभा चुनावका लागि मतपत्र ढुवानी सुरु। शेयरबजार 4 दिनपछि बढ्यो, 11 अर्ब रुपियाँभन्दा धेरैको कारोबार। महाशिवरात्रि, पशुपतिमा 4000 साधु सन्त, 8 लाख दर्शनार्थी। प्रत्यक्षतर्फका सबै उम्मेद्वारलाई फागुन 3 गतेभित्र घोषणापत्र बुझाउन आह्वान।
दर्शकवृन्द, तपाईंहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, फलो, कमेन्ट गर्नुहोला। धन्यवाद।